नमस्ते साथीहरू अनि शुभ बिहानी, सबैजनालाई स्वागत छ आजको नयाँ दिनको सुरुवातसँगै हाम्रो भ्लगमा। सम्पूर्णमा सबैजना सन्चै हुनुहुन्छ होला। सम्पूर्ण हाम्रो युट्युब फ्यामिली जति पनि हुनुहुन्छ। र अब त्यही हो साथीहरू, म चाहिँ अब बिहान अहिले ठक्क शुभ शुभमै चोकतिर जाँदैछु, खाजा लिन जाँदैछु होइन। तपाईँहरूलाई म खाजा लिनु जाने ठाउँ पनि देखाइदिन्छु हाम्रो के कस्तो छ है। ल हामी कहाँबाट खाजा ल्याउँछौँ होइन, कस्तो छ माहौल म तपाईँलाई देखाउने कोसिस गर्नेछु यसो यदि माहौल मिलेछ भने है त साथीहरू। ओके साथीहरू, keep watching, keep watching, keep watching. ल मेरो बसन्ती टक्क रेडी भइसकेको छ, म बसन्तीमा जान्छु। हामीले लाने भनेको चाहिँ सधैँ यहीँबाट हो। अनि चुला पनि अर्ग्यानिक छ, दाउराबाट हो सबै कुरो, त्यही भएर हरेक कुरो मिठो हुन्छ यहाँबाट लगेको साथीहरू। चुला हेर्नु न, चुला कस्तो दामी छ। यहाँ
हो, मान्देले बनाएको हो
त सबै कुरो दाउराबाट हुन्छ है, ग्यासबाट हुँदैन है केही कुरो पनि। चियादेखि लिएर समोसादेखि लिएर पुरीदेखि लिएर सबै यहाँ चाहिँ दाउराबाट हुन्छ साथीहरू।
चिलाउने बुढोले बनाएको हो। बल्ल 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 सिक्यो हो।
ल साथीहरू, पथरीवासी जो कोही पनि हुनुहुन्छ आउनुहोला यहाँ बडीहरूकोमा ट्राई गर्नुहोला के कस्तो छ। हाम्रो चाहिँ फेरि सबै बिग फ्यान भइसकेको छ तलतिर हाम्रो बडीको समोसा र पुरीको बारेमा। अनि यहाँ हाम्रो अलि मासतिर हाम्रो खदार्ने बडीहरू देमाहरू हुनुहुन्छ, उहाँहरूकोबाट पनि लान्छु म चाहिँ। उहाँहरूकोबाट चाहिँ चना लान्छु आमालाई, सिङ्गो समोसा पनि कहिलेकाहीँ लान्छु। अन्त उहाँहरूले पनि एकदम राम्रो बनाउनुहुन्छ। हाम्रो आमाले चना चाहिँ फेरि त्यहाँको मन पराउनुहुन्छ क्या। ओके साथीहरू, किप वाचिङ। ल बडी लागे साथीहरू, मैले यहाँ चना पनि पाइसकेको छु।
हुन्छ, हस् हस्।
ए एकजना यहाँ हाम्रो भाउजू हुनुहुन्छ, स्पेसल कुक चाहिँ उहाँ हाम्रो भाउजू हुनुहुन्छ है। अनि उता दिदी चाहिँ उता कोषाध्यक्ष र यसो समोसाको यहाँ हाम्रो भाउजूहरू हुनुहुन्छ। मैले सामान पाइसकेको छु। यो चाहिँ हाम्रो आमालाई चाहिँ बेस्ट फेरि यहाँको चना है साथीहरू। साथीहरू किप वाचिङ। खाजा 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 म खाजा म खाजा।
त राख न हौ।
ए
ऊ पानी खाऊ। अकबरे खोर्सानीमा हालिदिउँ पानीमा।
पानीमा के के बोल्छौ? अनि के गर्नु पानीमा अकबरे खोर्सानी हालेर चाहिँ?
पिरो खानुपर्छ नि।
अनि यति साह्रो तातो त हुँदैन हौ पानी त।
जिरा पनि नहुने नदिउ।
आत्तिको हेर न। सक्यो सक्यो।
उम्री पो जान्छ त हौ यो दुध त हौ।
ल साथीहरू, मेरो आमा चाहिँ यहाँ दुध पकाउँदै हुनुहुन्छ। अनि यो मोबाइलबाट बनाएको भिडियो क्वालिटीहरू चाहिँ साउन्डहरू चाहिँ के कस्तो लाग्छ साथीहरू, कमेन्ट्स गर्न नबिर्सनु होला। भिडियो क्वालिटीदेखि लिएर साउन्ड, किनभने हिजो मात्रै हामीले मोबाइल बनाएर लिएको छौँ, त्यसलाई मर्मत गरेर लिएको छौँ।
दुध नि हौ, के को पानी हुन्छ।
ए
यति लाउँछ, यति ठिक्क लाउँदा पनि हुन्छ नि। त्यो तेरो होइन हौ।
त्यो मेरो ल
खाऊ न खाजा, कतिवटा ल्याउँछ
ल साथीहरू, हामीले ल्याउने खाजा चाहिँ त्यहाँनिरबाट हो है,
भाउजू त धुपानी गरेको छैन कि? ए अँ, धुपानी गरेन भाउजू।
दुई ठाउँबाट लिएर आएको हो, दुई ठाउँबाट ल्याउँछौँ। हाम्रोमाको चना बेस्ट त्यहाँबाट, हाम्रो समोसा अनि उयो चाहिँ पुरी चाहिँ बेस्ट त्यहाँबाट। ढोका खोलिरहेको छ त
लुगै होइन, थुनिराख न।
किन?
होइन, म ल्याउनु जानु।
मल चाहिँ अहिले ल्याउनु भएन, पहिला यहाँ खनेर गरेर मल ल्याउनु होइन र?
अँ त्यसो गर्दा पनि
ल साथीहरू, हाम्रो खाजा खाने क्रम पनि भइसकेको छ।
फलो भने त हुन्छ।
यता हाम्रो भाउजूले त भाँडा माझ्दै हुनुहुन्छ। अब आजसम्म 3 दिन भयो भाँडा माझ्नु थालेको।
भाँडा माझ्नु थालेको 3 दिन भयो, अब कति दिन बाँकी छ? 26-27 दिन होला, 28 29 30 हो, 27 दिन बाँकी।
पेच्किदेऊ न।
पेचकी हिजो अस्ति दिएको के हो?
भोलि पर्सि बा नदिनु पनि सक्छौ तिमी त, गेच्रु गेच्रु खालको।
एडभान्स त्यत्रो मैले 15 रुपियाँ दिएको। अब सुटी
चुप लाग, म हिरोको डन्डा तिर्नु जाँदैछु।
अब साथीहरू यहाँ चाहिँ हाम्रो सुटी चाहिँ हिरोले यहाँ बिगो तिराएको छ कि गाउँलेलाई टोकेर त्यहाँ यहाँ
मलाई जानु पनि मन लागेको छैन, हरकपुर आए पनि पठाइदिन्थेँ।
तिर्नु जाँदैछ है।
के गर्नु, छोराछोरीको तिर्नु कि जेठा छोराको तिर्नु कि कान्छा छोराको तिर्नु कि यो के छ?
छोराछोरीको तिर्नु कि
रोक्न लागेको छ त यी, हेर यी।
साथीहरू अब हाम्रो यो कुरिलो अब हामी
यो मल पाएको भए यो खाने भइसक्यो हो कि होइन भन त?
हो
अनि यो छिपिसक्यो क्या भाइ?
एउटा दुइटाले इनफ हुन्छ अरे।
अनि फलो भन्दा भाइ कस्तो मजाले ठुसो ठुसो पो निस्किन्छ त। यी यो खाने भइसकेको हो।
त्यो त होइन हौ,
छिपेर ठुलो भएर यस्तो भयो कि यो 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 यी
भर्खर हाँगा हान्दैछ।
कुरिलो बारीमा हुर्केकोलाई सिकाउँछौ,
कुरिलो बारी चाहिँ कहाँ हुर्क्यो हौ छुट्टी कुरिलो बारीमा? म त सुरुमा त यता झार पो भनिरहेको,
झन्डै उकालो फ्याल्थ्यौ।
कहाँबाट यस्तो खालको झार आएछ भन्छ नि, लास्टमा कुरिलो पो भन्छ हाम्रो आमा।
यहाँ कति राम्रो हेर, यो अस्ति सारेको भए एक छत्त फलिसकेको थियो त नि भाइ।
अब यसलाई टक्क सारेर दामी बनाएर टप्प फलाएर बेच्न लानुपर्छ, खानै पुग्दैन बेच्न लानु।
बेच्नु लाने।
भरे यो कति घर छ? 5 घरमा।
ए बडी आमै ठिक्क आएछ, सम्झेको थिएँ, यहाँ आउनु न।
ए भइगयो त नि,
होची डल्ली मान्छेलाई बुहारीहरूले लुगा यति लामो पठाइदिन्छ अनि कहाँबाट हुन्छ?
के माथि सुर्किनु न यसो। उयो कञ्चनको आमाकोमा पुगेर आइदिनु न ल।
ठिक छ त हौ। अनि यतिको नि बुढी, ए बुढी अरे उता बुहारीले माया गरेर पठाइदिएको पनि
कञ्चनको आमाकोमा।
र त डल्ली मान्छेलाई यति लामो भनेको
नि,
ऊ त हौ
क्या,
तर अलिक टाइट भयो क्या हो।
कञ्चनको आमाकोमा, यो सगुनको मम्मीले
टाइट छैन नि,
ए लु
पठाइदिएको उता घर
लामो चाहिँ हो।
छुट्टी हिँड्नु त लु, कुरिलो रोप्ने बनाऊँ
ऊ त्यहाँनिर
छिटो, पछि फलेर खानुपर्छ नि फेरि। सुटीलाई पनि बोलाउन न कुरिलो रोप्नु, पछि फलेपछि त अनि
कुरिलो रोप्नु सघाइदिनु अरे।
भो त्यसको के को दुई बोट कोरिलो रोप्नु सबैलाई बोलाउनु पर्छ।
अरे के सबैले गरेर पछि सबैले खान्छ त।
त्यो दिँदिनँ म।
ऊ त्यहाँ पुऱ्याइदिएर आउनु न सगुनको आमाले।
दिँदिनँ
बाउको खेतमा जान्छ। यहाँ आइज, म सिकाउँछु यसलाई, यो गर्नेलाई।
छिटो छिटो लु मलाई सिकाउनु लु।
यस्तै देब्रे आँखा फोटो होइन। मलाई घिन लाग्छ नि अब। हिजै मैले यो पखालेर सुकाएर फेरि बोकेको, चाउरीले यस्तै गरिदिन्छ। अब यो फ्यालिदिनु पऱ्यो हौ कता।
यहाँ गर्मी भएको छिटो हिँड्नु, मलाई सिकाउनु लु। भाउजू यसो हेर्नु मात्रै क्या, तपाईँलाई मैले गर्नु भनेको छुइनँ त, यसो गफसप गर्नु देवर बाबुसँग।
उसको आमाको झाडु खाऊ भनेर हिजोदेखि त्यहाँ कच्या पनि ठिक पारेँ, उयो पनि गरेँ होइन।
अरे यहाँ मेरो उयो खोइ मोबाइल राख्ने,
हजुर त्यहाँ अलिक धेरै अट्थ्यो नि त यहाँनिर त के गर्नु, के जोतेर ऊ त्यहाँ उयो छ नि, ऊ त छेउछेउ हो, त्यहाँ एक लाइन ड्याम्मै रोपिदिनु न।
ए यहीँ हुन्छ क्या, यहीँ हुन्छ, छोड्नु न।
यहाँ हुँदैन भाइ, कत्रो झ्याङ हुन्छ यसको।
कस्तो कत्रो झ्याङ,
उयो भयो भने त छुन कत्रो झ्याङ पो हुन्छ त, यत्रो हुन्छ एक बोटले।
होइन, अन्त यहाँ र यहाँ रोप्ने हौ,
धेर होइन हौ, दुई तिनवटा रोप्ने।
अन्त यतासम्म आउँछ त्यसले, ऊ त्यससम्म ढाक्छ होला त अनि एक लाइन।
ए केही हुन्न, यस्तो हुन्छ क्या छुट्टी, यहाँ भयो भने पछि टप्प यहाँ एउटा टिप्ने सब्जी पाउने खाने हो क्या।
भरे ट्र्याक्टर लगाएपछि जोतेर ऊ त्यो एक लाइन रोपिदिनु नि भनेको म चाहिँ। बेल्चाले
ल साथीहरू लाग्यो अब
फाल्टा बनाएर त्यो त कति झ्याङ छ त अनि सुन।
अनि कान्छीले पनि माग्दैछ।
ए
अलि उता उतै रोप। कान्छी, ओ कान्छी,
चारो ल्याउनु गयो होला।
कान्छी छ त्यहीँ। ओ कान्छी, उयोलाई बोलायौ, थापालाई बोलायौ, बोलाउ न।
यहाँ।
अँ अतै रोप।
यताको त्यो उयो पनि उखाल न त्यो।
माटो हतै एक ठाउँ राख है, अहिले भरे पुर्नुपर्छ नि फेरि। यो पनि उखाल, केही काम छैन।
ए अलि भने फल्नु खोज्थ्यो।
अझ राख है माटो, अहिले भरे चाहिन्छ। ल्याम ल्याम कुरिलो खा अब।
यति गहिरोले हुन्छ ल।
अलिक गहिरो।
हुन्छ
अलिक
लट्टै पनि उखालिदेऊ न है।
मार्नेको ढुस
माटो चाहिँ त्यहीँ टकटका न हौ, उता नफेक।
लिसु दान्छेस, लिसु दान्छेस, यो मल हुन्छ।
अनि एउटा यहाँ होइन, अहिले यता त्यता
कहाँ कहाँबाट? यहाँ यहाँ
कसलाई दिनुभयो? यहाँ मैले सर्प
यो सर्प मार्ने भइरहेछ, मलाई चाहिँ नमार भन्दै।
होइन, ऊ त्यो के अरे बाख्राको घाँस ल्याउने माथि पो थियो काठमा।
यहाँ
अँ हो, त्यो टुममा पो सुतिरहेको थियो हौ।
कसलाई दिनुभयो?
हरहरे हौ, किन मारेको त? हरहरे मुला
मलाई चिन्दिनँ सर्वै।
ओ बडी आमै
सुने त के र। ल साथीहरू, हामीले हाम्रो कुरिलो
खैयोको
रोप्ने दुलिलो पनि हामीले बनाइसक्यौँ। ल ल ल ल ल, अब हामी मल लिनु जान्छौँ साथीहरू। मल मल मल, कुखुराको मल होइन, गाईको मल। कहाँ छ र त्यस्तो गाईको मल?
कहाँ छ अरे मामालाई उयो देवाको इपिल मागी ल्याउन एकछिन।
के अरे त्यसको नाम?
इपिल
इपी। साथीहरू, हाम्रो टोल विकास सरस्वती पारङ टोल विकास समितिको हाम्रो अध्यक्ष ए सचिव हाम्रो के पो नाम त हाम्रो मामाको?
ओम
ओम प्रसाद नेउपानेको घरमा आएको छौँ हामी चाहिँ यहाँ।
न्यौपाने
उहाँले चाहिँ बाख्रा बस्तुहरू टन्नै पाल्नुहुन्छ अनि गाईको मल चाहिँ हामीले यहाँबाट लाँदैछौँ साथीहरू। यहाँबाट एक बिलब्यारो यो चाहिँ हाम्रो
कुरिलो रोप्नुको लागि गलिहालेँ।
कुरिलो रोप्नुको लागि गलिहाल्यो नि अब। अनि यत्रो सानो छ यो, होइन कस्तो बाङ्गो यसरी हो धेरै हो, ए बाङ्गो भयो नि त, बाङ्गो यस्तो रे।
ए देखेछ हौ, फुपूलाई देखेछ, ऊ फुपूको घर देखेछ, फुलबारी देखिएको छ सबै, ऊ फुल लभर फुपूको देखेको छ सबै।
ए ल यसरी फुकान्छीलाई देखाउँदैछ क्या। हेर न हेर न हेर न, बङ्गायो
अनि के अरे म जान्दा छु त होइन, जेठीले दुध थापेन क्या, देखिन त।
हुन्छ हुन्छ, यति यति गर्नु। थापिसक्यो, ल आउनु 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 भला। फुकान्छी जेल खानामा छ
काँचै लाउनु त हुन्छ अरे नाना, दुध जेठीले भनेको हुँदैन अरे।
मल कि माटो
मल यताबाट हामी चाहिँ पहिला दुध ल्याउँथ्यौँ हाम्रो यहाँ खड्के भान्जाकोबाट, छैन अहिले त हाम्रै दुधवाला दाइकोबाट। मल चाहिँ अब गाईको मागेर ल्याएको है हाम्रो नेउपाने भाइकोबाट।
भला घर मेरो आमा।
अँ यसलाई खिचिदिएको नि यो काम धेरै गर्छ भनेर। ओ ठुटे मिस्त्री पनि जाँदैछ अगाडि अगाडि, उधैबाट आइज है। यी हाम्रो टोल विकास यो नगरले रोपेको फुलहरू पनि यत्रो यत्रो भइसक्यो। मकै त सबै कुवाइ पठाएछ नि हाम्रो कान्छी बुहारीले त नि। त्यति नै नि अर्कालाई मागेर त पनि। यो सुड्डी बाउजूको घर।
बढी पो रहेछ, बाङ्गो भइसक्यो मोबाइल बाङ्गो।
बाङ्गो होस् कि तेर्सो होस् म जान्दिनँ। यो कुरिलो रोप्नु लाग्यो हौ दिदी, आउनु न हेर्नु यस्तै हुन्छ। यी रक्सी पार्नु छोडेपछि दाउराको बिहालात छ मेरो,
के गर्नु अब, यहाँ जाँदैन होला,
जाँदैन र।
पर मुढा छ नि त। ल फाइनल्ली घर आइपुगेको छौँ साथीहरू, आमा छोरा।
यी यस्तो हुन्छ।
अब हामी यहाँबाट कटाउनेछौँ। यो ठुटाले दिँदैन जस्तो छ, यो ठुटा हटाउनेछौँ। ल साथीहरू, किप वाचिङ।
काम गर्दा यस्तो पसिना निक्लिन्छ साथीहरू।
छैन त अनि ल्याउनु पर्ने।
आफूले नराखेपछि त कसैले राख्दैन।
अनि मैले कहाँ अनि त दालै थिएन, सबै कुहेको थियो बहिनी मेरो, नभए त राख्नु थिएँ।
के आमामा यहाँ सुटीहरूलाई दालको टेन्सन छ।
आफ्नोमा हो।
ए अँ डान्स पो हान्थ्यो त आमै त के भएको?
अनि टिकटक गर्नेलाई डाँडा यसो गरिदिनु परेन।
ल
बुहारी त टिकटक बनाउँछ नि।
ए हो र,
जय गणेश जय गणेश हरि गणेशमा।
ए हगी गरेछ भने के भन्छौ?
हरि गणेशमा।
जय गर्छ जय गर्छ हगी गरेछ भन्दै त भनेको त छैन।
म त कति कहिले जान्छु जान्छु, टोकन लगाएको त भएन। यहाँ एउटा बनाउन।
भयो।
बनाउनु एउटा यो चारवटा हो।
ल साथीहरू, मल लाउने कार्यक्रम चाहिँ सकियो। पसिना देख्न सक्नुहुन्छ के साह्रो आएको मलाई। यो सब मेहनतको फल हो। यो मेहनत हो, पछि यहाँ फल फल्नु लागेको छ साथीहरू। मिरियामले गोड्दै हुनुहुन्छ। अब हामी यो बिलबारो चाहिँ धोएर हामी पुऱ्याइहाल्छौँ। के के गर्थ्यो? सामान बोक्ने कुरो एउटै हो त। ल साथीहरू, एकछिन म देखेँ काम गरेको फाँक बनाउँछ फाँक गर्मीले। हाम्रो सुटिङ यहाँ गनगन गर्दै के गर्दैछ हौ? हँ आमामामा,
झाड्दैछु देख्दैन,
एली चाहिँ भएर पो काम गरिरहेको रहेछ त। हँ को खोज्छ? छ होला किन? मिलनलाई?
गिलास माथि नै
मिलने हँ फुचेको छैन त्यसो भए त।
गिलासमा थापे।
माथि लगिदिएको थिएँ गिलास।
कहाँ गरे? ए
को
ल साथीहरू, कुरिलो रोप्न आउनु भाउजू भनेको छ।
कस्तो मिठो लाग्यो।
पछि फलेपछि सुटीलाई कुरिलो चाहिँ होइन, त्यो के जाति चाहिँ दिनुपर्छ।
तिमीले खाऊ है कुरिलो तुरिलो सबै।
खाऊ है कुरिलो तुरिलो सबै।
मलाई चाहिएको पनि छैन, म त्यसै मोटो छु।
के अरे त्यसै मोटो?
अँ रिसै उठ्दो उसको।
मेरो त फेरि भुँडी घटेर
कोही कोही बेला त तिम्रो बेइज्जती चिजहरू पनि देखाउ न।
कोही कोही बेला त तिम्रो बेइज्जती चिजहरू पनि देखाउ न।
त्यो अर्काको मात्रै देखाउँछौ। आमामा हेर्नु रामसुरा उसको पोरा।
भुँडी घटेर फेरि सिलिक्कै भइरहेछ हौ, सिलिक्कै भइरहेछ हौ।
छ्या
देखाउनु हुँदैन साथीहरू यस्तो। ल ल, किसानीहरूले खेती सकेर आएको साथीहरू।
तेरो ठुलो खेती।
ल के पाती
आज मैले के के को अचार बनाएको छु।
भेन्डी पनि ल्याएछ।
यस्तो चाहिँ लाएछ चाहिँ नभन है, लाएको भन्।
अनि तपाईँ चाहिँ नि, तपाईँ चाहिँ मेरो आमा के के ल्याइदियो भने आटी आफ्नो चाहिँ के ल्याइदियो भने कपडाहरू खानेकुरा के ल्याइदिने आटी आटी
जाँड कहिले भने? ए खानेकुरा मैले आछि भनेछु र आती त नि। लु आजको तरकारी रे यही हो। मोइस छ, नुन लाग्यो लाग्दैन हौ।
खान्छु भेन्डी
जम्मै।
दामी। साथीहरू भेन्डी टोटोला भएको त्यो सबैलाई सर्किन्जेल भइरहेको।
कान्छी
अब हाम्रो
एउटा पटुकाले आइज भाइ, सानो अचार ल्याउनु।
बिहानको गन्थन यताउता यस्तै हो। अब खाना खाने टाइम भयो। खोइ सोधी भाउजू?
अब भाउ बाउलाई बोलाउ, बाउलाई
भाउजू छुट्टी सुतो क्या?
मम्मी बोजूका ल्याउन अरे।
सुटी सुतेको?
होइन, गर्मी भएर सुतेको।
आमामामा मस्त सुतिरहेको छ यार।
होइन हौ, सुतेको।
भात खानु न रे।
कुकुरलाई मात्र अलिकति राखिदेऊ न, म नखाने।
नाटक हेर न फेरि, कसलाई देखाउनु खोजेको होला, भात नखाने भोगे भोगे बसेर चाहिँ अचम्म छ।
नाटक हेर्छ हौ।
नक्कलै धेरै पार्छ क्या फेरि, नक्कलै धेरै क्या साथीहरू होइन? हो छिटो होइन भात खानु। यहाँ पो मिठो हावा आउँदो रहेछ आम्मा।
कस्तो चिसो भएर
उठ लु, उठ उठ उठ
ए तेरिका,
छिटो उठ। नाटक
तिमी घर गइहाल है।
हेर लेसी माम खान। हिरोले अब सुड्डीलाई 3200 तिराइसकेको छ, अझै कतिलाई तिराउने हो?
छ्या, अब त नभन न त्यस्तो, म त त्यसलाई त अब छोडेको।
यो मान्छे अरू आयो भने चाहिँ टोकिहाल्छ क्या,
त्यसरी मान्छे छोडेर पाल्नु भन्छ, कहाँ सकिन्छ हौ?
अनि मार्दैन त्यसरी।
मान्छे टोक्छ भरे मार्छ, त्यसलाई नै मार्छ।
ए मै छ
त्यो मान्छेले धेरै सहानुभूति देखाउँछ कि जीव जन्तु कुकुरहरूमा, त्यो होइन क्या।
हामीले त उनीहरूको अवस्था हेरेर गर्नु नि।
त्यही त।
यो कुन हो मै छु न
त्यो प्लास्टिक हो,
आम्मामा, मलाई टिकटकमा सानो गाली खाएको छु मैले।
गाली गरेन होइन।
को को अरूले त कसैले त के अरे पाल्नु नसक्नेले के लल गर्नु पनि पऱ्यो त।
त्यो गिलासहरू ल्याउनु, पन्डो भन्नु नि।
त्यही त।
झन् के भन्नु अब। ए कैसा लगा? खोइ आमा हात यता ल्याउनु त आमा।
कहाँ ल्याउनु हात त्यहाँ? मैले मिठो भयो भने खाऊ, मिठो भएन भने पनि खाऊ।
यस्तो मिठो, खोइ हात यता ल्याउनु न। म त खाइसकिनँ आमै
के
अचार।
ला कस्तो बिर्सेछु हौ, यति चाहिँ महीसँग भात खानु पर्यो भने त मही पो खाइहालेछु।
के
के गरेर बाउ लाग्यो
यहाँ छ त हौ, देवरले दिन्छ त के अरे, मै दिन्छ त देवरले, के टेन्सन लिएको छुट्टी।
हो? अकबरे त ओभर पिरो भएछ।
मैले अचार खाइसकिनँ है।
खाइसक्यो? ए अझै भएछ भन्ने
ए आमाको हात साह्रै मिठो साथीहरू। खोइ खोइ आमा हात ल्याउनु त त।
भयो।
खोइ खोइ मिठो।
अब खाइसक्यो, धन्दा गर्नु जाऊ न।
अहिले सुटीलाई ठेका कसको अहिले, मलाई पो जाउन अन्त।
जसले छिटो खान्छ त्यसले टिपेर गरिहाल्ने।
आमा अलिकति भात लाउनु त।
ए कस्तो मिठो भयो नि अचार, त्यही भएर खाएँ भात।
पसिनै पसिना। ल साथीहरू खान्ते पिन्ते भइसक्यो हाम्रो।
मसलाहरू पनि नलगाएको।
कस्तो मिठो भयो क्या, भात खान्न जस्तो भयो क्या।
अब यतातिर चाहिँ यस्तो पनि हुँदैछ साथीहरू।
हजुर
अब यहाँ टक्क बेचेर टक्क हामी पार्टी खाइदिने हो होइन भाइ।
हजुर,
यस्तो घाम छ त नि आम्मामा होइन? कहाँनिर राख्नुहुन्छ तपाईँले?
यो
यसैमा हो र? यहीँ हो त? ए माथिल्लोमा होइन?
वो भी गाँव का हो, वो भी गाँव का तपाईँ एक ही
ए नजिकका?
अपना है गोर्खा।
हुन्छ हुन्छ।
1 रुपियाँले
1.5 रुपियाँले,
डेढ़ले जोड्नु त कितना हुन्छ?
1.5 रुपियाँ, डेढले कति भयो?
डेढले 150, ए यता 145।
ए सुन्नु न, 100 के 150, 100 के 150, 40 के 60, ठिक छ।
अँ अँ अँ
210 होइन,
10 रुपियाँ होत पड़ते हैं आपका हो गया।
मेरो कति भयो?
10 रुपियाँ त म
13 रुपियाँ। ए 113को कति भेट्यो?
मेरो कति?
यता इधर बच गया कितना? 25, 25 के 50, 25 के
ला आम्मामा ठुल्ठुलो नोट त त्यो त झर।
टिप्नु सघाइदिउँ।
50 के 60।
उता एउटा बुढा आएछ ऊ।
150 भइगयो।
ए ल नहीं 50 त 150 त दे दिया। ल
भयो?
20 रुपियाँ दिनु चाहेको हाम्रो।
20 रुपियाँ त छैन नि।
ए फेरि के यस्तो हो त, हेर्नु न,
अनि कहाँबाट दियो? उता 10 दिएको छ नि त नि, 10 दिनु छ नि त अनि, ठिकै भयो त नि।
मेरो 10 मलाई घाटा भयो।
10 रुपियाँ उता पनि निस्किन्छ मेरो, 20 रुपियाँ यता पनि निस्किन्छ, 30 रुपियाँ।
अहिले कसरी?
10 त उता पुगेन पो त, उता चाहिँ पुगेन, म
मेरो पुगेन।
दिनु
यता दिन्छु नि त। ल ल ल साथीहरू, उहाँ हाम्रो दाइ चाहिँ छिमेकै यहीँ पल्लोपट्टि छ हाम्रो।
ल
फेरि भेलाउँछु ल।
ल
ल भैया,
ठिकै छ।
चटपटे खानु आयो त यति भएसम्म।
ए मात्र चटपटी आउँछ।
200 रुपियाँ।
यता पनि आयो त हजुर।
भरे एउटा ल्याउन म बोकिदिन्छु, मेरो गोजी छ त।
ल्याउन म बोकिदिन्छु, मेरो गोजी छ त।
अब के भएको छुट्टी?
ल्याउ न, यहाँ हाल न गोजीमा।
छुट्टीले बोक्दैन, हर आउँछ। चटपटै खाँदैछ साथीहरू। मैले चाहिँ आज 3टा टी सर्ट फेरिसकेँ। यस्तो पसिना, यस्तो गर्मी, आज यस्तो गर्मीमा चटपटे खाइदिँदैछु फेरि म चाहिँ। ए चटपटे साथीहरू फेरि अघि बोतल बेचेको पैसाले किनेर खाएको है। ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, thanks for watching. आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सनु होला भन्दै आज चाहिँ bye bye, see you next vlog. Jay Nepal.